यसै गीतमा दमदार अभिनय गरेकी एकजना नायिका छिन् एलिना रायमाझी। अहिले एलिना रायमाझी नेपाली कलाकारिता क्षेत्रमा चर्चामा छिन्। उसो त उनको परिचय यतिमा सीमित छैन। उनी नायिका, मोडल, डान्सर, टिकटकर एवं गायिका समेत हुन्।
हजुर राजा म त रानी हो, हजुरलाई पाउनी मै भाग्यमानी हो।
एलिना रायमाझी आज सफलताको चर्चामा पुग्दै गर्दा उनको विगत भने एकदमै दुःखदायी रहेछ। लामो सङ्घर्ष र मेहनतलाई पार गर्दै आज उनी यो स्थानसम्म आइपुगेकी रहेछिन्। एलिना मात्र होइन, एलिनाका दाई विशाल रायमाझी र दिदी हरिमाया रायमाझी उनीभन्दा पहिला नै सङ्घर्ष गरी कलाकारितामा जमिसकेका छन्।
म चाहिँ गर्व गर्छु मेरो यो कुरामा, किन भन्दा म अर्घाखाँचीको सल्यारोमा जन्मिएकी छोरी मान्छे हुँ हैन। मैले बाबु मम्मीलाई विदेश लगेर घुमाएर लिएर आएँ।
विक्रम सम्वत 2055 सालमा अर्घाखाँची जिल्लाको एक विकट गाउँ मडेल चौरमा जन्मिएकी एलिना उमेरले 27 वर्ष पार गरिसकेकी छिन्। बाल्यावस्थामा आर्मी बन्ने सपना देखेकी एलिना एकाएक कलाकारिता क्षेत्रमा प्रवेश गरिन्। अर्घाखाँचीको एउटा सामान्य परिवारमा जन्मिएकी एलिनाको बाल्यावस्था त्यति सुखद थिएन। धेरै सन्तान, त्यहीमाथि घरको आर्थिक अवस्था कमजोर थियो।
मैले भन्ने भने अब घरमा खान पुग्दैन त, त्यही भएर पराए जस्तो माथि हाम्रो खिमे न्यार भन्ने हुनुहुन्थ्यो होइन। उहाँकोमा चाहिँ उनीहरूले मलाई कान्छी, मेरी कान्छी छोरी भनेर एकदम माया पनि गर्नुहुन्थ्यो। अनि त्यही भएर उहीँ काम गरिदिन्थेँ, उहीँ खान्थेँ, उहीँ बस्थेँ कि म पराए जस्तो।
एलिना बाल्यकालदेखि नै मेहनती स्वभावकी थिइन्। बुबा आमा सहितको ठुलो परिवार थियो उनको। वरपर खासै बस्ती थिएन, तल जङ्गल नेर उनको घर थियो। बुबा आमा पेसाविहीन थिए। खेतमा उब्जिएको अन्नले वर्षभरि खान पुग्दैन। एलिना आफ्नो विगतलाई सम्झिँदै भन्छन्, प्राय मकैको आटो र कोदोको रोटी खाएरै हुर्किएको हुँ।
हाम्रोमा चामल त हुन्न थियो, धेरै जसो हामीले आटो खान्थ्यौँ, त्यो उसको के
अँ, अँ। गहुँको ए मकैको के?
मकैको त्यही आटो पनि खासै खान पाइन्न थियो, कोदाको रोटी खान्थ्यौँ।
अँ, उहुँ।
आर्थिक अवस्था कमजोर भएकै कारण एलिना लगायत उनका अन्य दाई दिदीहरू समेत स्कुल पढ्न नगई ज्यामी काममा समेत जाने गर्दथे। बिहान बेलुका छाक टार्न समेत अर्काको काममा जानुपर्ने बाध्यता थियो। सानोमा एलिनालाई कलाकारिता क्षेत्रमा लाग्छु भन्ने पटक्कै लागेको थिएन। उनी त सानोमा आर्मी बन्ने सपना देख्थिन्। कलाकारिता उनले नसोचेको क्षेत्र थियो। एक दिन उनको आफ्नै दिदीले गुल्मीमा एउटा सिरियलको लागि कलाकार चाहिएको खबर सुनाउँछिन्। एलिनाले उक्त सिरियलको टिमसँग सम्पर्क गर्छिन् र आफू काम गर्ने बताउँछिन्। त्यसका लागि उनले केही रकम समेत तिरेकी रहेछिन्। उक्त टिमले उनलाई प्राय शनिबार मात्रै बोलाउँथ्यो, तैपनि उनी दिनमा 4-5 घन्टा हिँडेरै गुल्मी पुग्ने गर्थिन्।
तिनी त गर्यो हामीले घरमा। गाउँमा त हामी स्कुल जानभन्दा कसैले त पैसाको लागि काम गर्न बोलाउँछ नि, जस्तै मल फाल्न भयो, कसैकोमा ढुङ्गा बोक्न भयो, कसैकोमा गहुँ काट्न भयो, त्यस्तै बोलाउँछ नि। त्यो काम आउँदाखेरि खुसी हुन्थ्यौँ हामी स्कुल जानुभन्दा।
है?
एलिना रायमाझीलाई त्यसपछि कलाकार बन्ने इच्छा जाग्यो। त्यो समयमा उनी नाच्न गाउन दुवैमा रुचि राख्थिन्। त्यसपछि उनी करिब 70 सालतिर कलाकारितामा सङ्घर्ष गर्न काठमाडौँ आइपुगेकी थिइन्। काठमाडौँ आइपुगेपछि बल्ल उनको सङ्घर्षको दिन सुरु भए। काठमाडौँ उनले सोचेभन्दा फरक थियो। सुरुमा काठमाडौँ आएपछि उनलाई काम चाहिएको थियो। एलिनाको कलाकारिताको यात्रा दोहोरी साँझबाटै सुरु भएको थियो। त्यतिबेला उनले काठमाडौँका 4-5वटा दोहोरी साँझमा काम खोजिन्, तर पाइनन्। पछि उनले जुनकिरी दोहोरीमा बल्ल तल्ल नाच्ने काम पाएकी थिइन्।
काठमाडौँको ठाउँमा काम पाइएन सुरु सुरुमा, अनि दरमा जुनकी दोहोरीमा काम गरियो। त्यस पछाडि दाइ दिदीले सपोर्ट गर्दै जान गाह्रो गाह्रै थियो सुरुका दिन।
एलिना आफ्नो काममा निकै लगनशील भएर गर्ने गर्थिन्। त्यो समयमा उनले आफूभन्दा सिनियर व्यक्तिहरूको हेपाई तथा गाली सहनु परेको बताउँछिन्। दोहोरी साँझमा कमाई थोरै हुने भए पनि नृत्य गर्दा पाउने टिप्सले उनको दैनिकी चल्थ्यो। त्यही पैसाले उनले काठमाडौँमा हिन्डुल गर्न र आफ्नो साधारण आवश्यकता पुरा गर्ने गर्थिन्। विगत एक दशकदेखि निरन्तर कलाकारितामा सङ्घर्षरत एलिनाले अहिले आएर कलाकारिता क्षेत्रमा राम्रो सफलता पाएकी छिन्।
उनले यो अवधिमा दुईवटा चलचित्र धुम 3 र हिरो नम्बर 1मा नायिकाको भूमिकामा काम गरिसकेकी छिन्। त्यस्तै उनले नेपाली म्युजिक क्षेत्रमा करिब 250वटा भन्दा बढी म्युजिक भिडियोमा अभिनय गरिसकेकी छिन्। पछिल्लो समयमा एलिना टेलिसिरियलमा एकदमै चर्चाको शिखरमा छिन्। उनले अभिनय गरेको र मुख्य पात्रको रूपमा रहेको टुहुरी र सती सावित्री जस्ता टेलिसिरियलले दर्शकको मन जितिरहेका छन्।
बिन्ती छ बुढो, रिसको आवेशमा आएर अरिङ्गालको गोलामा हात नहाल्नुहोस्। त्यो मुखिया मान्छे होइन राक्षस हो। त्यसले तपाईँलाई त के, हाम्रो सबै परिवारलाई बाँकी राख्दैन।
वैवाहिक प्रसङ्गको कुरा गर्नुपर्दा एलिना रायमाझी हालसम्म अविवाहित छिन्। हालसम्म आफू कसैको प्रेममा नरहेको उनले विभिन्न अन्तर्वार्तामा बताउँदै आइरहेकी छिन्। यद्यपि उनी प्रेममा पहिला नै धोका खाएकी पात्र रहेछिन्। आफूले प्रेममा नराम्ररी धोका खाएको एक पोडकास्टमा उनले बताएकी छिन्। कलाकारितामा अझै सफलताको खुड्किला बाँकी रहेको कारण अहिले नै विवाहको लागि केही नसोचेको उनले बताएकी छिन्।
मलाई लाग्छ मैले बिहा गरिसकेपछि जति टाइम दिन्छु, जति बाबुआमासँग बोल्छु, जति केयर गर्छु, त्यो चाहिँ गर्न पाउँदिनँ जस्तो लाग्छ। त्यही भएर मलाई अहिले बिहे गर्ने सोर सार यताउता केही छैन।
एलिना कलाकार मात्र नभई पछिल्ला दिनहरूमा व्यवसायी समेत बन्न पुगेकी छिन्। उनको दरबार मार्गमा आफ्नै क्विन रोदी क्लबको नाममा दोहोरी साँझ पनि रहेछ, जहाँ उनी राति 3 बजेसम्म काम गर्छिन्। टेलिसिरियल बाहेक उनी नयाँ म्युजिक भिडियोमा पनि देखिराखेकै हुन्छन्। उनले पछिल्लो समय अभिनय गरेको मकैबारी दर्याम दर्याम गीत करोड क्लबमा प्रवेश गरिसकेको छ।
आमालाई धन्यवाद छैन केही भन्ने बात, क्या राम्री जन्मायो धरम धरम। आमालाई धन्यवाद छैन केही भन्ने बात, क्या राम्री जन्मायो धरम धरम।
एलिना रायमाझीको फ्यान फलोइङको कुरा गर्नुपर्दा सोसल प्लेटफर्ममा पनि एलिना एकदमै चर्चित छिन्। उनलाई लाखौँ मान्छेले फलो गरेका छन्। उनको सोसल प्लेटफर्म निहाल्दा उनलाई सोसल साइट फेसबुकमा करिब 1,90,000 भन्दा बढीले फलो गरेका छन्। त्यस्तै उनको आफ्नै युट्युब च्यानल पनि छ, जहाँ उनको 1,25,000 भन्दा बढी सब्सक्राइबर रहेका छन्। त्यसैगरी अडियन्सले सबैभन्दा बढी उनलाई सोसल साइट टिकटकमा करिब 11 लाख भन्दा बढीले फलो गरेका छन्। दर्शकवृन्द, कुनै समय दुई छाक टार्नका लागि स्कुल नै छाडेर ज्यामी काम गर्नसम्म जाने एलिना आफ्नो मेहनत, लगनशीलता, धैर्यता, दुःख सङ्घर्ष गरेरै आज यो स्थानसम्म आइपुगेकी छिन्। एलिनालाई बाँकी कलाकारिता क्षेत्रको अझै धेरै शुभकामना। तपाईँलाई आजको भिडियो के कस्तो लाग्यो? तपाईँलाई चर्चित कलाकार एलिना रायमाझी के कस्तो लाग्छ? उनको अभिनय के कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोला। भिडियोलाई अन्तिम समय हेर्नुभएकोमा धन्यवाद।